गाइज, आजको खाजा चाहिँ यसरी बन्दैछ है। यो रह्यो केरा, यो अन्डा, यो ओट्स, यो चाहिँ ड्राई फ्रुट। हामी यो केरालाई यसरी निकालेर यसलाई मेस गर्नुपर्छ। फर्स्ट हामीले यसमा चाहिँ ओट्स लगाउनेछौँ, त्यसपछि आउनेछ केरा, त्यसपछि हामी यसमा दुईवटा अन्डा फुटाएर लगाउनेछौँ। त्यसपछि आउनेछ माथिबाट थोरै ड्राई फ्रुट। त्यसपछि देख्न सक्नुहुन्छ हामी यो ब्लेन्डरले ब्लेन्डिङ गर्नेछौँ। साउन्ड आउँछ होला, हेर्न सक्नुहुन्छ मजाले ब्लेन्डर भइसकेको छ। अब चाहिँ यसबाट हामी रोटी बनाउनेछौँ। हेरौँ, मैले फर्स्ट टाइम चाहिँ ट्राई गर्दैछु युट्युबमा हेरेर कस्तो बन्छ। हामी सबै साथीहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। गाइज, मैले चाहिँ तेल युज गर्दिनँ, बटर चाहिँ युज गरेको छु। यसमा चाहिँ बटर नै सुट गर्छ जस्तो लाग्यो मलाई। यो चेक केक हो ओट्सको। Let's go. अलि बाक्लो भयो के हो यार। अर्कोचोटि अलि सानो लगाउनेछु। ल है ल है ल है लैबरी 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 होला होला जस्तो छ है गाइज। आजको ब्रेकफास्ट कति भात खाउँ भनेर यो चाहिँ खाउँ कि भन्ने सोचेको थिएँ। Let's see के हुन्छ। Let's go, let's go, let's go. कति इजी रहेछ त गाइज, धेरै इजी रहेछ। ए तपाईँहरू नि बनाएर खान सक्नुहुन्छ। हल्का डढेछ, यो मेरो मिस्टेक हो। Let's go, अर्कोचोटि चाहिँ म दामी बनाउँछु है त। पाक्यो कि पाकेन? Wow, looking golden colour. यसलाई चाहिँ स्लो ग्यासमा चाहिँ पकाउनु पर्यो। अब यो चाहिँ भयो, फाइनली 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 फाइनली। अब खाएर ट्राई गर्नुपर्छ। ओ डढे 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 डढे। डढे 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 डढे। अब यसमा अघि चाहिँ मैले अलि धेरै लगाएको थिएँ, अहिले चाहिँ थोरैबाट बनाउँछु है त। पातलो बनाउँछु।
च्याप च्याप टाँसेको रहेछ त। अहिलेको चाहिँ राम्रो भएन है त, अहिलेको चाहिँ राम्रो भएन। ट्राई त गरेको, थोरै लगाएर पुरा स्पुनमा टाँसियो कि यो चाहिँ। अहिले चाहिँ हल्का गिलो बनाएको छु मैले, यो चाहिँ हुन्छ होला। यस, यो रहेछ नि त तरिका। कामले काम सिकाउँछ भन्ने कुरा चाहिँ साँच्चै रहेछ हौ। काम गर्दै गयो, कामले नै सिकायो कि मलाई यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा भयो। अघिको अलि साह्रो थियो, फ्राई प्यानमा चल्दै चलेन। राइट, अब त हातैले guys, let's go, let's go. 100% protein खाना चाहिँ आज बन्दैछ। यो प्रोटिन खानामा हल्का बटर चाहिँ इफेक्टिभल हो, अरू चाहिँ सब ठिक छ। यसमा चाहिँ त्यही हो गाह्रो छ, अरू चाहिँ सब ठिक छ, मिठो भइरहेछ। टेस्ट गरिसकेँ मैले, एकदम प्रोटिन। यो चाहिँ यसरी चाहिँ बनाएर खानुभयो भने साथीहरू बजारको प्रोटिन खानै पर्दैन जिम गर्नेहरूलाई है। यो चाहिँ अब लास्ट चाहिँ बन्दैछ है गाइस, मलाई पनि अलिकति बनाउन झ्याउ लागिरहेको छ, यसलाई चाहिँ लास्ट बनाइदिइसकेँ। बाक्लै होस्, नो प्रब्लम। सकिगयो गाइस, सकियो। लास्ट पेनकेकलाई चाहिँ मैले फर्काउन गइरहेको छु। यो चाहिँ हल्का बाक्लो छ, अलिक डिफिकल्ट होला कि क्या हो, अलिक काँचैमा। ओ सक्सेस, सक्सेस भएँ त म गाइस। हल्का डढे जस्तो लाग्यो सबैहरू। यो ओट्स चाहिँ अलिक काँचो छ, अरू चाहिँ पकाउनु पर्दैन थियो। यो ओट्स चाहिँ अलिकति काँचो भएको भएर चाहिँ यसलाई पकाउन खोजेको, तर हाई ग्यासमा चाहिँ, हाई फ्लेममा चाहिँ अलिकति डढ्दो रहेछ क्या। ल गाइज, फाइनली मैले बनाएर सकेँ जस्तो लाग्छ। अब म खान्छु, मलाई भोक भोक पनि लागेको छ। बनाउँदा बनाउँदै प्रिपेरेसन गर्दा गर्दै अलिकति टाइम लाग्छ कि हो। अनि फाइनली भयो यो चाहिँ। Let's go guys. मैले बिहानभरिको मेहनतले ड्राई फ्रुटको लागि यो ओट्सहरूको अनि केराको अन्डाको मैले रोटी बनाइसकेको छु। एकदम सफ्ट अनि दामी भएको छ। पहिला पनि टेस्ट गरेको थिएँ, अहिले पनि टेस्ट गर्छु। मिठो भए, एकदम सफ्ट अनि दामी भएको। तपाईँहरूले नि यस्तो बनाएर खान सक्नुहुन्छ है। यो चाहिँ एकदम हेल्दी हो, केही पनि चिनीहरू केही पनि छैन। जिम गर्नेहरूको लागि चाहिँ एकदम राम्रो, छिटो पनि मिठो पनि, यस्तो मिठो हुँदो रहेछ। एम्मी भए, दामी भए। ओके, सी you, अर्को कन्टेन्टमा भेटौँला। Bye, take care.